हामी एउटा शान्तिपूर्ण आन्दोलन गर्दै थियौँ रवि लामिछानेजीको विषयमा कि उहाँलाई रिहाई गरियोस् भन्ने हिसाबले, र हामी त्यही सिलसिलामा यहाँ खडा भएका थियौँ यहाँ चोकनेर।
हजुर हजुर।
त्यसपछि पुलिसले लाठीचार्ज गर्न थाल्यो। एकजना मभन्दा बुढो मान्छेलाई त लाठीचार्ज गरेर ढलायो पनि आजै केही लगभग पौने घन्टा पहिले यो चोकमा।
कहिले आजै होला कि? हजुर हजुर
त्यसपछि अनि म कुद्ने क्रममा मभन्दा पनि बढी कुदेर मलाई दुई लौरा यहाँ सोठ्यायो, त्यसपछि एक लौरा यहाँ सोठ्यायो।
हजुर हजुर
म यो दुखाइ खट्न नसकेर म त्यहाँ हस्पिटलमा गएर एउटा इन्जेक्सन दियो मैले विषय बताएपछि, र अहिले मेरो दुखाइ अलिक केही कमी भएको छ।
हजुर
मजाले दुई लौरो यसमा सोठ्याएको हुँदा घाउ पनि त्यो सुनिएको छ यही, और यहाँ साँप्रो पनि दुखिराखेको छ।
हजुर।
विषय यही हो।
शान्तिपूर्ण, तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि
हामी त शान्तिपूर्ण आन्दोलन, हामी त कुनै ढुङ्गोमुढो गर्न आएको होइन, हामीले कुनै प्रशासनलाई दबाब दिन आएको होइन। हामीले न्यायपूर्ण तरिकाले चाहिँ उहाँलाई चाहिँ रिहाई गरियोस्, उहाँ अन्यायमा पर्नुभएको छ, उहाँ जायज व्यक्ति हो, राष्ट्रप्रेमी हो, देशप्रेमी हो भन्न हामी त्यही भन्न आएको हो।
हजुरको नाम चाहिँ के अरे?
हजुर, मेरो कृष्ण पौडेल, यहाँ गैँडाकोट वार्ड नम्बर 8।
हजुरको नाम, घर? हजुर। सुरुवातदेखि नै आउनु भएको छ आन्दोलनमा यो समर्थनको लागि?
म हिजो अस्ति मेरो आफ्नो कारणले आउन पाइनँ, म हिजो आएको, आज नै आएँ, म आइरहेको छु।
हजुर। रवि लामिछाने दाईको समर्थनमा आइरहँदाखेरि के भन्न चाहनुहुन्छ?
नै म के भन्न चाहन्छु भने उहाँ एउटा खाँटी निष्पक्ष मान्छे हो, तर प्रतिक्रियावादीहरूले उहाँमाथि जुन किसिमको लान्छना लगाएर आफू ठुलो नेता बन्न चाहिरहेका छन्, त्यो मेरो हिसाबबाट के सारा नेपाली जनताको हिसाबबाट त्यो गलत हो। किनभने उहाँ त्यस्तो अर्कालाई मार्ने ज्यानमारा खालको साथी होइन, पत्रकार होइन। ज्यानमारा त को हो? अहिलेको सरकार पो ज्यानमारा हो। रवि लामिछाने त देशको जनतालाई बचाउने मान्छे हो बाबा, यस्तो योग्य व्यक्ति हो, पढालेखा भएको मान्छे हो। अहिलेका नरपिशाचहरू सत्तामा छन् र नेपाली जनतालाई यस्तो किसिमको धोका दिएका छन्, ती नरपिशाचहरूलाई यस्तो किसिमको धोका नदेऊ भन्ने पक्षमा बोल्ने खालको मान्छे हो रवि लामिछाने। त्यसो हुँदाखेरि म उहाँलाई बहुत मान्छु र उहाँको एकदमै गल्ती नहुँदा नहुँदै सरकारले आफ्नो ढङ्गबाट चाहिँ उहाँलाई ल्याएर फसाएको छ। त्यसको लागि चाहिँ हामी बाहिर गरियोस्, उहाँलाई चाहिँ रिहा गरोस् भन्ने पक्षमा नै हामी आइरहेको।
अहिलेको स्वास्थ्य अवस्था के छ हजुर? हजुर, मेडिकलसम्म पुग्नु भयो?
मेरो अलिकति घाउ त दुखिराखेको छ, तर तोडफोड भएको छैन जस्तो छ, तोडफोड नफुटेको जस्तो छ, घाउ दुखिएको छ।
हजुर, अहिले हजुर।
तर मैले दबाईहरू खाएँ, इन्जेक्सन दियो डक्टरले, र अहिले जस ठिकै ठिकै जस्तो भएको छ। अब राति कति दुख्छ थाहा छैन, इन्जेक्सनले मलाई अलिकति ठिक गरेको छ। र अब हेरेको यो भ्रष्ट सरकार धेरै त चल्दैन, जस्तै भनाइ छ नि बुढाहरूले भन्छन् नि, मर्ने बेलामा कमिलाको कोख लाग्छ भन्छन् नि, हो त्यस्तै खालको हो यो। अगर मार्ने हो भनेदेखि त हिजो प्रचण्डले 17,000 जनता मारेको, त्यसलाई जेल दिएर के भने के अरे यो उसलाई के अरे रवि लामिछानेलाई ल्याएर थुन्ने, थुन्नु पर्ने त नेपाली जनताले त प्रचण्डलाई हो, जेल दिनु पर्ने त। किनभनेदेखि चाहिँ 17,000 जनता मारेर आज हालीमोली गरेर बसेको छ नि देशमा। ल हेर्नुहोस्, त्यसले राजा खायो, वैद्य खायो, बाबुराम खायो, विप्लव खायो, ओलीलाई चाहिँ खायो खायो भएको थियो, ओलीबाट बच्यो, ओली बच्यो भने यसले अब देश पनि खाने हो भनेको छ, अब देशै खाँदैछ उसले। भनेर अब तपाईँ हामीहरू जस्ता जनता अगाडि नबढ्ने भनेदेखि त देश त कहाँ पुग्छ कहाँ पुग्छ, कसलाई बेच्छ कसलाई थाहै छैन। यस्तो स्थिति छ, यस्तो स्थिति छ।
हस्, धन्यवाद हजुर, धन्यवाद, धन्यवाद छ हजुरलाई।
किन?